नमस्कार दर्शकवृन्द, विशेष गरी आज हाम्रो 9 नम्बर गाउँमा चाहिँ उहाँ डकर्मी सिकर्मी जुन हुनुहुन्छ होइन, र लोकल यहाँ चाहिँ हाम्रो मधेसी आउँदैन होइन, उँधो विशेष मधेसी चाहिँ बाहिर मधेसबाट आउनेकोले गर्दा उहाँलाई मधेसी भनिन्छ।
हजुर। हजुर। लोकल आउँदैन।
र उहाँहरूले चाहिँ हाम्रै गाउँको दाजुभाइ दिदीबहिनीले यसरी देख्नुहुँदैछ, यसरी घर काम राम्रो है, एकदमै राम्रोसँगले काम गरिदिनुहुन्छ है।
काम राम्रो एकदमै।
र तपाईँको नाम के पर्यो?
मेरो राजेश
राजेश है, राजेश राई हुनुहुन्छ।
राई।
कति पाउनुहुन्छ दिनमा?
यसमा तपाईँको दिनमा अहिले 600-700 रुपियाँ छ।
होइन भन्नुहोस् न कति, 600-700 होइन कि 600 कि 700?
यो एक्ज्याक्टली चाहिँ तपाईँले 600
एक्ज्याक्टली 600 है। अन्त
उहाँको चाहिँ अलिकति बढी छ कि
उहाँको कति छ?
को हेड हो? ए माथि रहेछ नि त हेड।
उहाँ देखाइदिनुहोस् न उहाँलाई।
छिरे।
हेड त माथि।
हुँदैछ र हेड सिकर्मी चाहिँ माथि चढेर काम गर्नुहुँदैछ। उहाँको चाहिँ कति पाइन्छ?
उहाँको 8 छ।
8 छ है, 8 छ। कति घन्टा खट्नुहुन्छ तपाईँहरू?
ए 804 चाइनिज खटाइ
चाइनिज खटाइ 804।
804 है।
बिचमा ब्रेक छैन होला।
छैन,
खाजा पनि तपाईँहरूलाई दिन्छ कि तपाईँहरूको आफ्नै हो खाजा?
भरपूर्ण एकदम खाना सम्पूर्ण एकदम
ए त्यसो भने त तपाईँहरूलाई पोसाउँछ।
पोसाएरै गरेको जस्तो लाग्छ।
ए पोसाएको चाहिँ भने चाहिँ राम्रो हो तपाईँहरूले होइन। र दर्शकवृन्द तपाईँहरूले देख्नुहुँदैछ र गाउँैमा पनि अब डकर्मी सिकर्मीहरू छ र यसरी उहाँहरूले काम राम्रो गरेर जीवनयापन गर्नुहुँदैछ है।
गाउँको
यसमा छोड्दै बेकारी समस्याहरू चाहिँ यसरी गर्दैछ।
र यसरी बेकारीहरूले है यस्तो अब आफ्नो एउटा सिकर्मी डकर्मी काम गरेर चाहिँ जीवनयापन गर्नुहुँदैछ। र यो प्रत्येकवटा गाउँले र बाहिरबाट नलिएर चाहिँ यहीँ ठाउँको बेकारी युवाहरूलाई चाहिँ रोजगार दिलाइदिनुहुन्छ भन्ने मेरो अनुरोध छ।
ठुलो सिप हो नि त सर है।
हजुरहरूसँग बिदा लिन्छु, धन्यवाद।
एकपल्ट।